रामेछाप जिल्लाभरिमा मैले जहाँ जहाँ गुम्बा बनाउँछ मेरो क्षमताले भ्याउनेसम्म ठुलो सानो मैले दिइराखेको छु, अब दिनेवालामा पनि छ।
बुद्ध धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै होइन, हिन्दू धर्म मान्नेलाई पनि म सबैलाई सहयोग गरिरहेका छौँ।
यही क्षेत्रमा गुन्सीको चाहिँ कमल चौलागाईले चाहिँ हाम्रो जनजाति साथीहरूलाई, तामाङ साथीहरूलाई कम्युनिस्टमा जनमोर्चा लगाएर प्रयोग गरेर चाहिँ धेरै अगाडिदेखि चाहिँ डङडङ गरेर हाम्रो तामाङ साथीहरूलाई प्रयोग गरेर हिँड्नु भएको थियो।
अहिले नेपालको सरकारले जे नीतिगत रूपमा संविधानमा लेखेको तापनि व्यवहारिक रूपमा अहिलेसम्म लागू गर्न सकेको छैन।
हामी यो बुद्ध धर्म मान्ने मान्छेहरू हामी सँगसँगै कम्युनिस्ट हुनुहुन्न भन्ने मेरो विचारको कुरा हो।
अझ पनि हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने कुरालाई उनीहरूले जोडतोडसँग उठाइरहेको छ।
चाइनामा धेरै कम्युनिस्टहरूले दुःख दिएर लामा गुरुहरू भाका भाग इन्डिया पुगेर इन्डियातिर योभन्दा 20औं वर्ष अगाडिको कुराहरू मैले बुझेको छु।
धर्मको नाममा के गर्नु छ तपाईँहरूले भन्नुहोस्, आउनुहोस्, कुरा गर्नुहोस् बजेटको बारेमा।
यो 22,000 रुपियाँ म तपाईँहरूले बच्चाहरूलाई खानापिना के सकिन्छ म यो उहाँलाई टौर्याएँ।
हिजो त समाज त उच्छृङ्खलपट्टि गएको थियो नि, तर अहिले त संयमित एकदम शान्त समाजमा भएको छ नि। हो, यो परिवर्तन तपाईँले देखिरहनु, हामी देखिरहेको छौँ।
गुम्बा बिहारमा रहेका श्रद्धेय गुरुहरूसँग भएका ज्ञानहरूलाई हामीले जनसमक्ष ल्याउने जमर्को गरेका छौँ।
6 पारमिता पुरा गर्नाले आफ्नो हित पुरा हुन्छ, चारवटा वस्तु प्रयोग गर्नाले अरूको हित पुरा हुन्छ। त्यसकारण आफ्नो पनि हित भयो, अरूको पनि हित भएपछि अनि त्यो व्यक्ति के हुन्छ त? बुद्ध हुन्छ।
यो शेरपलिङ मात्रै नभइकन हामीले सुनकोशी गाउँपालिका 5 वडामा अबको दिनमा यस्ता कार्यक्रमहरू।
यो बुद्धको सन्देशहरू अनुसरण गर्ने, यो बुद्धको सन्देशहरू पालना गर्यो भने मुलुकमा संविधान कार्यान्वयन गर्न शान्ति सुरक्षाका अङ्गहरू कुनै पनि जरुरत छैन।
चुरोट खानु भन्दैन बच्चालाई भन्ने आफै तान्दै सिकायो भने त के को भने के को शिक्षित हुन्छ, त्यो शिक्षित भन्नु मिल्छ? साक्षर चाहिँ होला।
तपाईसँग छ होला करोडौँ खरबौँ, तपाईसँग 3-4वटा बिल्डिङ होला, काठमाडौँ होला, गाउँमा होला, तपाईँ भरिपूर्ण होला भौतिक रूपमा, तर तपाईँ मानसिक रूपमा, तपाईँ आध्यात्मिक रूपमा कतै तपाईँ विपन्न त छैन, कतै तपाईँ मानसिक रूपमा तनाव त छैन।
हाम्रो साथमा त केवल के जान्छ भने हामीले सत्कर्म गरेका छौँ भने त्यही फल पाउँछौँ, कुकर्म गरेका छौँ भने त्यही कुकर्म पाउँछौँ।
जुन उद्देश्य हामीले शेरपलिङले राखेका छौँ त्यो उद्देश्यलाई आज नेपाल सरकारले पनि साथ दिनुभएको छ।
रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 सिरपलिङ गुन्पामा 2 दिने धर्मदेशना प्रवचन कार्यक्रम सम्पन्न भएको छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले आयोजना गरेको उक्त कार्यक्रमलाई शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रले व्यवस्थापकीय सहयोग गरेको हो। गत मिति 2078 कार्तिक 27 गते उद्घाटन भएको उक्त कार्यक्रम कार्तिक 28 गते सम्पन्न भएको हो।
2 दिने धर्मदर्शन प्रवचन कार्यक्रमको उद्घाटन समारोहमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष फुपू छेम्बे शेर्पा खेन्पो गेसे भुसेन जिबडोलको सभा अध्यक्षता रहेको थियो। त्यसैगरी कार्यक्रमको समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा खेन्पो वागेन्द्र शिला नन्द प्रसाद तिमल सेनाको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाको विशेष उपस्थिति थियो भने अतिथिहरू सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल श्रेष्ठ, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी निर्देशक होमबहादुर दोङ, सुनापति भुवासा च्यारिटी मेडिकल सेन्टर प्रालीका अध्यक्ष धर्मगुरु समाजसेवी विमान सिंह तामाङ नवङ पाल्देन, शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रका अध्यक्ष सरस्वती माया तामाङ, सल्लाहकार हस्तबहादुर मोक्तान, स्थानीय लामाहरू, आमा समूहहरू लगायत स्थानीयहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिहरूलाई खादा लगाएर स्वागत गरिएको थियो। कार्यक्रममा उपस्थित सभाध्यक्ष फुपू छेम्पे शेर्पा, प्रमुख अतिथि खेन्पो वागेन्द्र शिला, विशेष अतिथि धावा लामा लगायतले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरेका थिए।
त्यो धर्म राजनीति सबैसँगै यसरी बनाउनु पर्यो। हजुर, अनि यो संसारको सबै अन्धकार हटाउनु पर्यो।
बौद्ध धर्म र बुद्धको शिक्षालाई संरक्षण, सम्वर्धन र विकास सँगसँगै बौद्ध शिक्षाको विस्तार गर्नको लागि बौद्ध धर्मावलम्बीहरूको लागि मात्र नभई सम्पूर्ण मानव जगतको हितको लागि बौद्ध शिक्षा र आधुनिक शिक्षालाई सँगसँगै अगाडि बढाउने उद्देश्यका साथ उक्त कार्यक्रम आयोजना गरेको शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रका संस्थापक अध्यक्ष आले लामाले बताए।
जुन उद्देश्य हामीले यो शेरपलिङले राखेको छौँ त्यो उद्देश्यलाई आज नेपाल सरकारले पनि साथ दिनुभएको छ। यति कार्यक्रम मात्र होइन, यो सँगसँगै शेरपलिङले धेरै कामहरू गर्ने आशा राखेको छौँ। यस अध्ययन केन्द्रलाई अब हामीले अनाथ बालबालिका, विपन्न वर्गका चाहिँ बालबालिकाहरूले चाहिँ यहाँ एक विषय बौद्ध शिक्षाका साथै अरू अहिलेका आधुनिक शिक्षा पनि सँगसँगै लाने उद्देश्यले हामीले यहाँ काम गुम्बा सुरु गरेका थियौँ। संयोग भन्नुपर्छ, आज हामीलाई यो सबै जुडेको छ। आज यहाँ हामीसँग 33 जना बालबच्चाहरू पढिरहेछौँ, जहाँ तपाईँको तामाङको मात्र होइन, बौद्ध धर्मावलम्बी मात्र होइनौँ। हामीसँग आज बाहुन जुन हाम्रो यही सुनपति गाउँपालिकै गुन्सीमा धेरै बाहुनको बस्ती छ, उहाँहरू पनि यहाँ पढ्नुभएको छ। यहाँ नानीहरू यहाँ यसै सुनपति गाउँपालिकाको मात्र होइन, हिजो अस्ति भर्खरै 3-4 दिन मात्रै भयो, मुगुबाट 2जना, दोलखाबाट 2जना, 4जना बच्चा यहाँ छन्। त्यसैले हामीले यहाँको मात्रै नभएर, रामेछाप जिल्लाको मात्रै नभएर जहाँको भए पनि यी बच्चाहरूले, नानीहरूले चाहिँ हामीले बौद्ध शिक्षा जुन अहिले नेपाल बौद्ध महासङ्घले चाहिँ एकदम शिक्षासहितको बुद्धिस्ट हुनु पर्यो भनेर चाहिँ उहाँहरू विगत 15 वर्ष अगाडिदेखि लागि पर्नुभएको थियो। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत उहाँहरूको नीति नियम पनि तयार भइसकेको थियो। त्यो अनुसारमै त्यसको चाहिँ नसछेडेर हामीले पनि आज यहाँ सञ्चालन गरेको 3 वर्ष भइसकेको छ।
कार्यक्रममा उपस्थित सभाध्यक्ष फुपू छेम्बे शेर्पाले बुद्धको उपदेश फैलाउन धर्मगुरुहरू मात्र नभई धर्मगुरु र राजनीतिक व्यक्तित्वहरूको समेत संलग्नता रहनुपर्नेमा जोड दिए।
बोधिचित्त उत्पादन गरेर म सबैको चाहिँ प्राणीको हित गर्छ। मेरो आमा समान यो सबै आमाहरू, अब आमा समानको अहिले यो होइन, हामी मान्छे मात्रै होइन, फेरि तपाईँले आमा समान भन्दा मान्छे मात्रै बुझ्छ। किरा फट्याङ्ग्रा, यो मच्छरहरू, कमिलाहरू, झिँगाहरू, सर्पहरू, भ्यागुतोहरू, त्यो के भन्छ बाघ, भालु, गाई, भैँसी, यो कुकुर, भूतहरू पनि, अहिले भूतहरू त्यहाँ हिँडिरहेको त्यस्तोहरू सबै पनि मेरो आमा। उसको कर्मले पो ऊ भूतमा जन्मियो त होइन, त्यो त मेरो आमा हो नि। कुनै दिन त मेरो अनगिन्ती, हामी त के भन्छ बुद्ध धर्म त अनगिन्ती जन्म भन्छु नि, अनगिन्ती जन्महरू, कति जन्ममा तपाईँ मेरो आमा भइसक्यो, कति के भइसक्यो, के भइसक्यो, के भइसक्यो, यस्तो जन्मिने मर्ने त लाखौँ करोडौँ भइसक्यो, अझै कति हुने हो। त्यसले गर्दाखेरि हो त्यस्तो माता समानको प्राणीको हित गर्नको लागि सङ्कल्प गरेर बोधिचित्तको शीलको लिएको हो नि त मैले त, होइन? बोधिचित्तको शील लिएर अब सबै प्राणीको हितमा लाग्छु भनिसकेपछि प्राणीको हितलाई असर गर्ने काम गर्नु भएन नि त।
धर्मगुरुहरूले बुद्धको शिक्षालाई गुम्बाभित्र मात्रै सीमित नराखी बाहिरी समाजमा पनि दिनुपर्नेमा जोड दिए। त्यसको साथै बुद्धको शिक्षालाई व्यवहारमा लागू गर्न समेत आग्रह गरेका छन्।
हामी गुरुहरूबाट पनि त्यो खालको चाहिँ अब गुम्बामा मात्रै सीमित ज्ञानहरू राख्नु भएन, अब गुम्बाभित्र मात्रै भन्दा पनि अब बाहिर समाजमा हामीले दिनु पर्यो, धेरै सिकाएर उहाँहरूलाई चाहिँ अभ्यासमा लाग्नु पर्यो। अब अभ्यासमा भएर अझै पनि हामीले सिकिरहेको छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो क्या। जबसम्म तपाईँले व्यवहारमा लागू गर्दैन त्यसको त्यति तपाईँलाई स्वाद पाउँदैन।
हिजोको उच्छृङ्खल समाजलाई त्यागेर शान्त समाजको निर्माण गर्न पढेर मात्र नभई हेरेर र सुनेर शिक्षा दिनुपर्नेमा जोड दिए।
हिजो त समाज त उच्छृङ्खलपट्टि गएको थियो नि, तर अहिले त संयमित एकदम शान्त समाजमा भएको छ नि। हो यो परिवर्तन तपाईँले देखिरहनु, हामी देखिरहेको छौँ। ल आमाहरू हेर्नुहोस् अहिले कति राम्रो, एकदम नम्र, एकदम ढोगु ढोगु लाग्ने खालको तरिकाले बसेको यो हो नि त परिवर्तन। अब तपाईँहरूलाई हेरेर यी साना बालबालिकाहरूले सिक्छ। त्यो विद्यालय विद्यालय भन्छ नि, विद्यालय भने त वास्तवमा त्यो अक्षर चिन्ने मात्रै हो। मान्छेहरूले चाहिँ अहिले साक्षर र शिक्षितलाई त्यो भएन के, अक्षर पढ्यो सबै फरर गर्यो व्याख्या गर्यो शिक्षित भने कहाँ शिक्षित हो? त्यो त साक्षर मात्रै हो। शिक्षित त त्यसलाई व्यवहारमा लागू गरेर एकदम सदाशीलमा बस्छ भने अनि शिक्षित हो क्या। चुरोट खानु भन्दैन बच्चालाई भन्ने, आफै तान्दै सिकायो भने त के को भने के को शिक्षित हुन्छ? त्यो शिक्षित भन्नु मिल्छ? साक्षर चाहिँ होला, लिटरेट भन्छ, त्यो होइन, एजुकेटेड होइन। पढेर भन्दा पनि हेरेर सुनेर सिक्छ। अहिलेको बच्चालाई यसो कार्टुन देखाउनुहोस् त, टिभीमा हेरेर सिक्छ कि त एउटा हेरेर भिजुअल कि सुनेर सिक्छ कि हेरेर। तपाईँहरूलाई हेरेर उसले धेरै कुरा सिक्छ, तपाईँ पढाउनै पर्दैन। त्यसले गर्दाखेरि यो दुइटै शिक्षा चाहिँ हामीले सँगसँगै लानुपर्छ। अब यसलाई अगाडि लाने र यसलाई चाहिँ अब हामी समाज त्यसरी लाने भन्ने हिसाबले हामीले यो कार्यक्रम तपाईँलाई यहाँ ल्याएको छु।
त्यसैगरी अतिथि होमबहादुर दोङले भने बौद्ध धर्मको प्रवर्धन गर्नको साथै बुद्धको शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले गुम्बा विहारमा रहेका गुरुहरूसँग भएका ज्ञानहरूलाई जनसमक्ष ल्याएको उनले बताए।
विगत बुद्धकालीन समयमा बौद्ध धर्मको जुन प्रवर्धन गर्ने सिलसिलामा त्यस बेलाका भिक्षु भिक्षुणीहरू जनताको जनमानस समक्ष भिक्षाटनको साथसाथै जनमानस समक्ष पुगेर उहाँहरूले बुद्ध वचनलाई प्रकाशित अथवा प्रवचन दिनुहुन्थ्यो। त्यस परम्पराहरू अहिले पछिल्लो अवधिमा टुटेको अवस्था छ। त्यस अवस्थाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले यस बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले गुम्बा विहारमा रहेका श्रेय गुरुहरूसँग भएका ज्ञानहरूलाई हामीले जनसमक्ष ल्याउने जमर्को गरेका छौँ। त्यसैले हामीले यसपटक यस सुनापति गाउँपालिकामा अवस्थित शेरपलिङ गुम्बाको व्यवस्थापित सहयोगमा हामीले श्रेय खेनको गुरु भगेन्द्र शिराज्यूलाई हामीले यहाँ बिन्ती गरी उपस्थित गराउन सफल भएका छौँ।
कार्यक्रममा अतिथिको रूपमा उपस्थित विमान सिंह तामाङ नौङ पाल्देनले धर्म प्रवचनका कार्यक्रमहरू सुनापति गाउँपालिकाका पाँचैवटा वडामा आयोजना गरी बौद्ध धर्म र बुद्धको शिक्षालाई विस्तार गर्नुपर्नेमा जोड दिए।
सायद यो हाम्रो यो धर्मदेशन प्रवचन सायद रामेछापमा फर्स्टैचोटि यो भएको छ र हामी सुनपति गाउँपालिकामा रहेका सम्पूर्ण मणि आमा लगायत मणि आमा समूहहरू र यस्ता खालका एउटा प्रवचनहरू पाउँदाखेरि हामी अत्यन्तै धेरै नै खुसी छौँ र म चाहिँ यस बौद्ध धर्म अध्ययन केन्द्रका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले यस्ता खालका कार्यक्रम अझै यो ठाउँमा मात्रै सुनपति गाउँपालिका को यो शेरपलिङ मात्रै नभइकन हामीले सुनपति गाउँपालिका पाँचै वडामा अबको दिनमा यस्ता कार्यक्रमहरू बिस्तारले सबै ठाउँलाई पुग्ने तरिकाले यसपालि शेरपलिङ महायान गुम्बामा भयो भने अर्को बेलामा डौरमा, भलवाडीमा, भोसामा त्यस्तै गरेर यस्ता कार्यक्रम चाहिँ अझै पनि हामीले 3चोटि 4चोटिसम्म राख्न सक्यो भने पक्कै पनि हाम्रो यो बौद्ध धर्मदेशनाहरू पक्कै पनि सम्पूर्ण मने आमासम्मले अध्ययन गर्न सक्छ कि भन्ने आशा मलाई धेरै आशा लागिरहेको छु।
कार्यक्रममा उपस्थित सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाले नेपाल धर्मनिरपेक्षता भएको भनेर संविधानमा उल्लेख गर्दै आफ्नो धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने अधिकारहरू प्राप्त भए तापनि व्यावहारिक रूपमा सरकारले लागू गर्न नसकेको बताएका छन्।
तर आज धर्मनिरपेक्ष भएको छ र आज हामीले रातो कपडा लाएर आज हामीले हाम्रै भाषा, हाम्रै संस्कृति र हाम्रै कलाको जगेर्ना गर्ने र हामी आफैले आफ्नो भाषा, लिपि, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने अधिकारहरू हामीले प्राप्त भएको छ। तर यसलाई अहिले नेपालको सरकारले जे नीतिगत रूपमा संविधानमा लेखेको तापनि व्यवहारिक रूपमा अहिलेसम्म लागू गर्न सकेको छैन। अझ पनि विभिन्न किसिमका धर्मावलम्बीहरूलाई र पहिलादेखिका पुरानो राज्य सत्ता सञ्चालन गर्ने प्रविधिका मान्छेहरूले अझ पनि धर्ममाथि लादेको छ। त्यो तपाईँ हामीले सर्वविदितै छ। अझ पनि हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने कुरालाई उनीहरूले जोडतोडसँग उठाइरहेको छ। यो अवस्थामा सुनपति गाउँपालिकाको जनतालाई धर्म देश अनुसार प्रवचन गरेर बुद्ध धर्मको बारेमा महत्त्वपूर्ण कुराहरूलाई लिएर उहाँहरू आउनुभएको छ। रेम्बरजीहरू 2 दिनको कार्यक्रम राख्नु भएको छ। त्यस कारणले उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रममा बोल्दै उनले भने, बौद्ध धर्मावलम्बीहरूलाई मात्र नभई हिन्दू धर्मावलम्बीहरूलाई समेत गाउँपालिकाले सहयोग गरेको र आगामी दिनमा पनि धर्म सम्बन्धी गरिने विभिन्न कार्यहरूको लागि सहयोग गर्ने प्रतिबद्धता समेत पालिका अध्यक्ष धावा लामाले गरे।
बुद्ध धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै होइन, हिन्दू धर्म मान्नेलाई पनि म सबैलाई सहयोग गरिरहेका छौँ। त्यसकारणले मेरो कार्यकाल अझ केही दिन मात्रै बाँकी छ, अब त अन्तिममा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको के बन्नु छ, धर्मको नाममा के गर्नु छ, तपाईँहरूले भन्नुहोस्, आउनुहोस्, कुरा गर्नुहोस्। बजेटको बारेमा पहिला 2 लाख पैसा लिनको लागि सिंहदरबार धाउनु पर्थ्यो, आज 2 लाख पैसा साँधी डाँडामा पाइन्छ, गाउँपालिकाको कार्यालयमा पाइन्छ। तपाईँहरू आउनुहोस्, धर्मको बारेमा के गर्नु पर्यो मैले अझ पनि गरेर जानेछौँ र तपाईँहरूको माग भएको अनुसारले अहिले सबै ठाउँमा मैले धर्मको बारेमा पैसा हाल्ने र धर्मलाई नै उच्च स्तरमा पुर्याउने लक्ष्यका साथ हाम्रो संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्दै र हामी लगेर जानेछौँ।
त्यसैगरी सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल श्रेष्ठले बुद्धको सन्देशहरू अनुसरण गर्नाले मुलुकमा संविधान कार्यान्वयन गर्न शान्ति सुरक्षाको कुनै पनि अङ्गको जरुरत नरहेको र बुद्धको उपदेश सन्देशहरू पालना गरेमा विश्वमा शान्ति कायम रहने समेत बताए।
हामीले भुल्न नहुने कुरो के हो भने बुद्ध भनेको शान्तिको प्रवर्तक हो। उहाँलाई सम्झेर यस शेरपलिङ महान धर्म अध्ययन केन्द्रले यस प्रवचन कार्यक्रम आयोजना गरेको छ। र बुद्ध धर्म यस्तो धर्म हो जसले समाजमा, देशमा, राष्ट्रमा शान्ति कायम गर्न यो बुद्धको सन्देशहरू अनुसरण गर्ने, यो बुद्धको सन्देशहरू पालना गर्यो भने मुलुकमा संविधान कार्यान्वयन गर्न शान्ति सुरक्षाका अङ्गहरू कुनै पनि जरुरत छैन। यो धर्मको सन्देशहरू, यो धर्मको उपदेशहरू हामीले एकदम हुबहु अक्षरश पालना गर्यो भने समाजमा, देशमा र समग्र विश्वमै शान्ति कायम हुन जान्छ। बुद्धको उपदेश यस्तो छ, जुन उपदेशहरू झगडा नगर्नु, चोरी नगर्नु, पाप नगर्नु, हत्या नगर्नु, हिंसा नगर्नु भन्ने भने जस्तो यो उपदेशहरू हामीले राम्रोसँग पालना गर्यो भने अरू कुनै पनि हामीलाई संविधान चाहिँदैन, कानुन चाहिँदैन, सुरक्षा निकाय चाहिँदैन।
यसलाई राम्रोसँग मनन गरेर यसलाई पालन गर्ने हो भने स्वतः शान्ति कायम गर्न सक्छ।
उक्त दुई दिने प्रवचन कार्यक्रमको पहिलो दिन खेन्पो वागेन्द्र शिला नन्दप्रसाद तिमल सिन्हाले प्रवचन दिएका थिए भने दोस्रो दिन अर्थात् कार्यक्रमको समापनको दिन खेन्पो सर्वजित बोम्बाले प्रवचन दिएका थिए।
6 पारमिता पुरा गर्नाले आफ्नो हित पुरा हुन्छ, चारवटा वस्तु प्रयोग गर्नाले अरूको हित पुरा हुन्छ। त्यसकारण आफ्नो पनि हित भयो, अरूको पनि हित भएपछि अनि त्यो व्यक्ति के हुन्छ त? बुद्ध हुन्छ।
तपाईँसँग छ होला करोडौँ खरबौँ, तपाईँसँग 3-4वटा बिल्डिङ होला, काठमाडौँ होला, गाउँमा होला, तपाईँ भरिपूर्ण होला भौतिक रूपमा, तर तपाईँ मानसिक रूपमा, तपाईँ आध्यात्मिक रूपमा कतै तपाईँ विपन्न त छैन, कतै तपाईँ मानसिक रूपमा तनाव त छैन।
उक्त दुई दिने कार्यक्रमको प्रवचनको समापन कार्यक्रममा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष फुपू छेम्बे शेर्पा खेन्पो गेसे भुसेन जिबडोलको सभा अध्यक्षता रहेको थियो। समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा खेन्पो सर्वजित बोम्बा रहेका थिए भने विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेस रामेछाप जिल्लाका सभापति पूर्णबहादुर तामाङ कान्छारामको उपस्थिति रहेको थियो। त्यसैगरी अतिथिहरूमा सोनापति भुवासा च्यारिटी मेडिकल सेन्टर प्रालीका अध्यक्ष समाजसेवी धर्मगुरु विमान सिंह तामाङ नौ पाल्देन, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि केशव चालिसे, नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि दिपेन्द्र खड्का, इन्दिरा दाहाल खड्का, शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रका संस्थापक अध्यक्ष आले लामा, शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रका अध्यक्ष सरस्वती माया मोक्तान, स्थानीय लामाहरू लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। दुई दिने धर्मदेशना प्रवचन कार्यक्रमको समापन कार्यक्रमका विशेष अतिथि पूर्णबहादुर तामाङ कान्छारामले रामेछाप जिल्लामा निर्माण भएका विभिन्न गुम्बाहरूमा विगतदेखि नै आफूले सक्दो सहयोग गर्दै आएको र आगामी दिनमा पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
रामेछाप जिल्लाभरिमा मैले जहाँ जहाँ गुम्बा बनाउँछ मेरो क्षमताले भ्याउनेसम्म ठुलो सानो जति भए पनि मैले बिचको गुम्बा जहाँ जहाँ गुम्बा बने पनि मैले बिचको देउता दिन्छु भन्ने कुरा मैले धेरै ठाउँमा प्रतिबद्धता जनाएको थिएँ, मैले दिइराखेको छु, अब दिनेवालामा पनि छ। र जुन यहाँ हस्तदाई लगायत सबै साथीहरूले मलाई जुन अस्ति गएको चुनावमा मलाई 14 महाधिवेशनमा धेरै यहाँको तामाङहरू हिलेदेवी, बेथान लगायतका सबै तामाङ साथीहरू सबै लगायत मलाई चाहिँ जुन सभापति जिताइदिनु भयो, म यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र खासै अब लामा गुरुहरूको छेउमा मैले यो राजनीतिक कुराहरू गर्न त आज नहुने हो, तर यो माइक भेटेपछि र कसैले चाहिँ खसी ल्याएपछि काट्नै पर्छ र मैले माइक भेटेपछि कुनै राजनीतिक कुराहरू गर्नै पर्छ। यो ठाउँमा धेरै नै राजनीतिहरू योभन्दा 20औं वर्ष अगाडि राजनीतिहरू बिग्रिरहेको थियो। यो धर्म कर्म कामहरू धेरै यहाँ चाहिँ बुद्ध धर्म कामहरू भएको थिएन।
केही राजनीतिक व्यक्तित्वहरूले जनतालाई दुरुपयोग गरेको समेत उनले बताएका छन्।
यही क्षेत्रमा गुन्सीको चाहिँ कमल चौलागाईले चाहिँ हाम्रो जनजाति साथीहरूलाई, तामाङ साथीहरूलाई कम्युनिस्टमा जनमोर्चा लगाएर प्रयोग गरेर चाहिँ धेरै अगाडिदेखि चाहिँ डङडङ गरेर हाम्रो तामाङ साथीहरूलाई प्रयोग गरेर हिँड्नु भएको थियो। त्यो हामीले धर्म नबुझ्दाखेरि, कर्म नबुझ्दाखेरि, पार्टी नबुझ्दाखेरि त्यो विषयमा लाग्नुभयो। आखिर कमल चौलागाई फेरि जनमोर्चा छोडेर राजावादीतिर पनि जानुभयो। अहिले यसपालि चाहिँ नेकपा एमालेतिर पनि हिँड्नु भएको छ। अब आइन्दा राजनीति गर्ने मान्छेहरू, हामी धर्म गर्ने मान्छेहरू, म धार्मिक मान्छे, म धर्मको लागि म धेरै, मलाई धर्म अहिले जहाँ भन्छ म धर्मको लागि म सहयोग गर्ने मान्छे।
कम्युनिस्टहरूले धर्मको संरक्षण गर्न नसक्ने बताउँदै धर्म बचाउनका लागि आफूले सक्दो सहयोग गर्ने समेत उनले बताए।
हामी यो बुद्ध धर्म मान्ने मान्छेहरू हामी सँगसँगै कम्युनिस्ट हुनुहुन्न भन्ने मेरो विचारको कुरा हो। कम्युनिस्टहरूले एकदमै चाइनामा लामा गुरुहरूलाई गुम्बा गुम्बामा जाने, कम्युनिस्टहरूले कुटेर एकदमै तिमीहरू चिया खाएर बस्ने, तिमीहरू ठ्याङ्गा गनेर बस्ने भनेर लामा गुरुहरूलाई चाइनामा धेरै कम्युनिस्टहरूले दुःख दिएर लामा गुरुहरू भाका भाग इन्डिया पुगेर इन्डियातिर योभन्दा 20औं वर्ष अगाडि यो कुराहरू मैले बुझेको छु।
कार्यक्रममा आफ्नो भनाइ राख्नुको साथै पूर्णबहादुर तामाङ कान्छारामले शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रका बालबालिकाहरूको लागि 22,000 रुपैयाँ नगद सहयोग गरेका थिए।
आलेजी एकचोटि एक मिनट आइदिनु होला। म यो बच्चाहरूको लागि तपाईँले धेरै ठुलो कामहरू गर्नुभएको छ। यो बच्चाहरूको लागि अब मैले धेरै दिनु सकिनँ। यो 22,000 रुपियाँ म तपाईँहरूले बच्चाहरूलाई खानापिना के सकिन्छ म यो उहाँलाई मैले टौर्याएँ। र अब हाम्रो पालोहरू आइरहेछ। अब यसमा चाहिँ हाम्रो पालो अब नेपाली काङ्ग्रेसको लाइन लहरहरू चलिराखेको छ। हामीले पनि यो क्षेत्रमा नेपाली काङ्ग्रेसको गाउँपालिकामा जिताएर यो वडामा जिताउने मौका पायो। भोलि कथनकाल म पनि कुनै ठाउँमा माननीयमा तपाईँहरूको सरसहयोगले जित्यो भने यो गुम्बालाई हामी पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट सरकारी पैसा ल्याएर भए पनि हामी यहाँ गर्नेछु भन्ने भन्दै जुन आज मलाई यहाँ मेरो हस्तदाई अब ससुरो छोरा पनि हो, मलाई ठुलो माला लगाएर जुन मलाई आज सम्मान गर्नुभयो। यहाँ हस्तदाईलाई मेरो जिल्ला कार्य समितिको सदस्य नै हुनुहुन्छ। दाई सदस्य उठ्नु भएको थियो, दाई नउठ्नु बरु म मनोनित गर्छु भन्दाखेरि दाईले चाहिँ उठिदिनु भयो। म हार्ला भन्दाखेरि दाई हार्ला भन्ने मलाई ठुलो चिन्ता थियो, दाईले जित्नुभयो। म दाईपट्टि पनि दाईलाई म मुरीमुरी धन्यवाद दिँदै सबै हिलीदेवीका मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूसँग मौका पऱ्यो भने म तपाईँहरूसँग आएर केही कुराहरू सहमति गरेर तपाईँहरू सल्लाह सुझाव लिएर म यहाँबाट बढ्नेछु भन्ने म विश्वास लिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा उपस्थित अतिथि केशव चालिसेले बुद्धले दिएको उपदेशलाई सुन्ने मात्रै नभई पालना गर्नुपर्ने समेत आग्रह गरे।
अहिले गुरुले प्रवचन दिइरहँदा भाव विभोर भएँ, किनभने हामी बुद्ध धर्म मान्ने, त्यसको अक्षरस पालना नगरेर उल्टो काम गर्ने, त्यो उल्टो कामलाई चटक्कै छोडेर हामी बुद्धले दिएको उपदेशलाई अनुसरण गर्नुपर्छ भनेर जो गुरुले प्रवचन दिनुभयो, म यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई आजैबाट त्यो उपदेश सुनेर अर्को कानबाट उडाइदिने भन्दा पनि पालना गर्नको लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी म एउटा निवेदन यहाँहरूसँग गर्न के चाहन्छु भने, यो चोला अनित्य छ, आज हो कि भोलि हो। त्यसैले हामीले यो समाजमा सकेको सत्कर्म गरौँ, कुभलो नगरौँ, त्यो पनि परोपकार हुन्छ। एक दिन निश्चय नै जन्मिसकेपछि मरिन्छ। हामी यो घरमा मरिसकेपछि दाजुभाइ मिल्छन्, आफ्नो संस्कार अनुसार खोला डाँडा कहाँ लाने हो लान्छन्, दाह संस्कार गर्छन्। हाम्रो साथमा न श्रीमती जान्छे, न छोराछोरी जान्छन्, न नातागोता जान्छन्, कोही पनि जाँदैनन्। हाम्रो साथमा त केवल के जान्छ भने हामीले सत्कर्म गरेका छौँ भने त्यही फल पाउँछौँ, कुकर्म गरेका छौँ भने त्यही कुकर्म पाउँछौँ। त्यसैले यस्तो अनित्य चोलामा हामीले सत्कर्म गर्नुपर्छ भन्ने कुरा जो मैले यहाँ आएर गुरुबाट पनि थाहा पाएँ। त्यसैले त्यो सत्कर्ममा हामी सबै लाग्नुपर्छ र लागौँ आजैबाट।
कार्यक्रमका सभाध्यक्ष फुपू छेम्बे शेर्पाले भने बौद्ध शिक्षा हरेक मानिसले आफ्नो दैनिकी जीवनमा लागू गर्दै लैजानु पर्ने र पञ्चशीललाई आफ्नो जीवनमा प्रयोग गर्नुपर्ने बताए।
अब यो समाजलाई सभ्य समाज र चेतनशील चाहिँ समाजको निर्माण गर्नको लागि यता धर्मबाट नैतिकताको शिक्षा अनि यता चाहिँ यता के भन्छ नेतृत्व राजनीतिबाट एउटा भौतिक चिजको चाहिँ सभ्यताको त्यो के भन्छ त्यस्तो खालको चाहिँ विकासहरू भयो भने अनि हामी दुइटै यो प्यारलाले भन्छ नि यो सँगै लानु सक्यौँ भने अनि हामीले खोजेको समाज चाहिँ त्यो हो। हामीले खोजेको चाहिँ तपाईँ हामी सबैलाई के नपुगेको, के नपुगेको, के नपुगेको, के नपुगेको त थाहा छ, के नपुगेको थाहा छैन होइन। अनि हामी सबैलाई थाहा छ, उहाँ नेताजीहरूलाई पनि थाहा छ, धर्मगुरुहरूलाई पनि थाहा छ, समस्या पूर्वमा छ, फेरि समाधान चाहिँ पश्चिममा खोजिरहेको छ, त्यो चाहिँ पाउँदैन। समस्या पूर्वमा भने पूर्वमै गएर समाधान खोज्नु पर्यो।
त्यसैगरी कार्यक्रमको अन्त्यमा शेरपलिङ महायान बौद्ध धर्म अध्ययन केन्द्रलाई आर्थिक सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई खादा र सम्मानपत्र सहित सम्मान गरिएको थियो।